नेपालकी छोरी, यस भूमिकी छोरी, यस सनातन सभ्यताको गुणगान गर्ने, संसारभरि सनातन धर्मको संस्कृतिको धर्मको ध्वजा लहराउनको लागि लागि पर्ने एउटी छोरीको हजुरहरू भाव मनमा लिनुहुन्छ भने हजुर म एउटै हजुरहरूलाई अनुरोध गर्छु, आफ्नो धर्म छोडेर अर्को धर्म नजानु। परधर्मो भयावह, एक दिन पछुताउनुहुन्छ। स्वधर्ममा रहनु, स्वधर्ममा, त्यही आफ्नै धर्ममा आफ्नै संस्कृतिमा मर्नु हजुर। यो प्राण रहन्जेल यो प्रण लिनु। यो जुन देशमा जन्मिनुभयो अहो भाग्य हो, तपोभूमि, देवभूमि, यहाँ भगवान पनि आउन चाहनुहुन्छ, त्यस्तो भूमिमा त हाम्रो जन्म भएको छ हजुर। विश्वमा एउटै मात्र देश जुन देशमा शालिग्राम प्रकट हुनुहुन्छ, जसको प्राण प्रतिष्ठा गर्नु पर्दैन, जीवित भगवान भनिन्छ, त्यो भगवान प्रकट हुने देश भनेको हाम्रो देश नेपाल हो। यही भूमिमा बुद्ध जन्मिए, यही भूमिमा विश्वभरि शान्ति फैलाउने कर्म गरे। अनि आज हाम्रो भूमिमा अस्ति भर्खर जन्मिएको एउटा मान्छे भगवान हो भनेर आएर घर घरमा पुस्तक बाँड्न थालेका छन्। टीका चन्दन लाउन हुन्छ, तपाईहरुको धर्मको केही फरक पर्दैन भनेर अन्तिममा आफ्नो धर्ममा खिच्न थालेका छन्। छोएपछि रोग निको हुन्छ भनेर झुट बोली बोलिकन गर्न थालेका छन्। छोएर रोग निको हुने भए अस्पताल किन बन्नु पर्यो र हजुर? हजुर डाक्टर किन चाहियो त? किन पढाउने त छोराछोरीलाई डाक्टर इन्जिनियर किन बनाउने नि हजुर? ल भन्नुहोस् त। त्यही भएर म बार बार अनुरोध गर्छु, भगवत गीता सबैले पढ्नुहोला। यो भगवत गीतामा हाम्रो सनातन संस्कृति मात्र होइन, यसमा के छ, म अघि पनि भने, जीवन कसरी जिउने र मर्नु अगाडि कस्तो कर्म गर्ने, त्यो धर्म हामीलाई सिकाएको छ। धर्म भनेको सत्कर्म जीवनमा धारण गर्नु धर्म हो। अर्काको धर्मलाई तल गिराएर मेरो धर्म राम्रो भन्नु धर्म होइन, त्यो होइन। यसले जुन सिकाएको छ यसको सुरुवात कसले गर्यो हामीलाई थाहा छैन हजुर। सनातन संस्कृतिको जन्मदाता को हो ल भन्नुहोस् त, को हो? कसैलाई थाहा छैन। त्यो परब्रह्म परमात्मा जसले यो पृथ्वी बनायो, जसले यो सूर्य बनायो, जसले चन्द्रमा बनायो, जसले अग्नि देवता फेर्ने श्वास, यो जीवन, यो प्राण दियो, त्यो परमात्मालाई हामी पूजा गर्छौँ हजुर। जुन यो रहोस् नरहोस् सदा सर्वदा रहनुहुन्छ। बोल्नु सत्य सनातन धर्मको। र यहाँ 1 करोड गीता दान अभियान गर्नुभएको रहेछ। यसमा अहिलेसम्म प्रकाशित भइसकेको लगभग 6 लाख, मैले भर्खर पढेँ, 6,78,000 प्रति चाहिँ उहाँहरूले प्रकाशित गरिसकेर बाँड्नु भएछ। अब यसमा हाम्रो मानव सेवा फाउन्डेसन कलङ्की परिवारले पनि 2000 प्रति गीता छाप्नु भएको रहेछ। एकपटक जोरदार तालीले सम्मान गरौँ। यस्तो कर्म गर्नुभएको छ र बिन्ती छ, म सबैलाई अनुरोध गर्छु, यो नेपालीमा छ, नेपालीमा पनि पाइन्छ, यसलाई पढ्नुहोस् र यो निशुल्क वितरण गर्नलाई ल्याएको छ है। अस्ति कतिजनाले लानुभयो गीता? 1000 जनाले अस्ति लिएर जानुभएको रहेछ। त्यसमा हजुरहरू पढ्नुभयो पढ्नु भएन, तर बाँकी रहेको पनि हजुरहरूलाई मिल्छ है यो भगवत गीता। एकपटक भन्नुहोस्, भगवत गीता भगवानको, आजको आनन्दको। र सबलाई म अनुरोध गर्छु, घरमा ग्रन्थ राख्नुहोस्, नमन गर्नुहोस्, तर त्यसभित्रको अध्ययन पनि गर्नुहोस्। भोलि हाम्रा छोराछोरीले प्रश्न गर्छन् नि, आमा त्यति बेला ग्रन्थबाट फलानु ग्रन्थमा भनेको छ नि भनेर उत्तर दिन पनि सहज होस्। बोल्नु सत्य सनातन धर्मको, नेपाल आमाको, शालिग्राम भगवानको, गौ माताको।
जय हो, जय हो, जय हो, जय हो।
लाउनुहोस्, अब थोरै कथा छ, त्यसलाई जोडिहाल्छु। र आज फेरि महाआरती चाहिँ यहाँ तयारी गरिसक्नु भएको छ गुरुजनहरूले, केही सम्मानहरू पनि बाँकी छन्। र भोलि अझ विशेष कार्यक्रम छ हजुर, सबलाई म जानकारी गराउँछु। भोलि चाहिँ सुनसरीबाट, महोत्तरीबाट, भारतबाट पनि केही केही भक्तहरू आउँदै हुनुहुन्छ, मलाई सम्पर्क गर्नुभएको थियो। र भोलि चाहिँ अब समापनमा भए पनि हामी आउन पाउँछौँ भनेर उहाँहरू आउँदै हुनुहुन्छ धेरै टाढाटाढाबाट। र धेरै बसहरू आउने सूचना यहाँ प्राप्त भइसकेको छ। भक्तहरू, जसरी अस्तिको शनिबारमा यहाँ लाखौँ 5.5 लाख भन्दा बढी भक्तहरूको उपस्थिति थियो, त्यस्तै भोलि पनि धेरै भक्तहरूको आगमन हुने हामीलाई जानकारी मिलेको छ। अब आउनुहोस्, अब कथामा प्रवेश गरौँ। छोटो कथा हजुरलाई जोड्न चाहन्छु, सबैले भन्नुहोला राधे राधे। अगाडि प्रसङ्गमा भगवानले गिरिराजजी धारण गर्नुहुन्छ। इन्द्रले आएर माफी माग्छन् भगवानसँग। भगवानले माफी दिनुभयो। भगवानले 7 वर्षको उमेरमा 7 कोषको गिरिधरलाई 7 दिन 7 रात धारण गर्नुहुन्छ। र इन्द्रले थाहा पाए कि कोही सामान्य बालक होइनन्, यिनी साक्षात भगवान नारायण हुन्। तब आएर चरणमा पर्नुहुन्छ, माफी माग्नुहुन्छ, भगवानले माफी दिनुहुन्छ। यता एकादशीको व्रत राख्नुहुन्छ। स्वयं नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ। एकादशीको व्रतमा रात्रि जागराम बस्नुहुन्थ्यो। जागराम बसेको समयमा राति मध्यरातमा उहाँलाई लागेछ कि ओहो उज्यालो भइसक्यो भनेर यमुनाजीमा गएर स्नान गर्न जानुभएछ। मध्यरातमा वरुण देवता घुम्दै हुनुहुँदो रहेछ, च्याप्प समातेर वरुण लोक पुर्याउनु भएछ। यता बिहान भयो, नन्द बाबा हुनुहुन्न, कहाँ जानुभयो कहाँ जानुभयो खोज्न लाग्नुभयो। खोज्दा खोज्दै जब देख्नु भएन तब वरुण लोक गएर आफ्नो पिताजीलाई फिर्ता लिएर आउनुहुन्छ। सबै खुसी हुन्छन्। सखाहरूले भन्छन् हामीलाई पनि वैकुण्ठ देखाइदेऊ, जसरी तिम्रो पिताजीलाई वरुण लोकबाट लिएर आयौ, हामीलाई पनि वैकुण्ठको दर्शन गर्ने इच्छा छ, देखाइदेऊ कन्हैया भने। तब भगवानले ब्रह्मकुण्डमा लगेर सबै सबै सखाहरूलाई वैकुण्ठको दर्शन गराउनुहुन्छ। अगाडि रास पञ्चाध्यायी छ। जो रास पञ्चाध्यायी म अब एकछिनमा वर्णन गर्न त सक्दिनँ। रास पञ्चाध्यायी भगवान कृष्णको जो अनन्य भक्त, जसले निरन्तर यस्तो हृदयरूपी जो मनबाट भक्तिरूपी प्रेम गर्नुहुन्छ, उहाँले यो कथाको आनन्द लिन सक्नुहुन्छ भनेको छ। जहाँ भगवानले महारास रचाउनुहुन्छ निधिवनमा, र त्यो निधिवनमा जो महारास रचाउनुहुन्छ त्यहाँ सब गोपिनीहरूको इच्छा पुरा गर्नुहुन्छ। गोपीहरूले गोपी गीतको माध्यमले भगवानलाई पुकार्छन्। भगवान फेरि आउनुहुन्छ र भगवान शङ्कर माता गौरीको साथमा कामदेव स्वयं आएर महारासको आनन्द लिन्छन्। गौ माताले आफ्नो दुधबाट अभिषेक गर्नुहुन्छ र भगवानको नाम मदन मोहन भनेर रहन जान्छ। बोल्नुहोस् मदन मोहन भगवानको।
जय।
अगाडि भगवानले सुदर्शनको उद्धार गर्नुभयो, शङ्खचूर्ण अरिष्टासुरको उद्धार गर्नुभयो भगवान। तत्पश्चात नारदजी गएर कंसासुरलाई भन्नुहुन्छ, मल्लयुद्धको लागि बोलाउनुहुन्छ, लिएर आउनुभयो। भगवानले कंसासुरको हात्तीको, कुबलयपीड नामको हात्तीको उद्धार गर्नुभयो र उग्रसेनलाई राजा बनाउनुहुन्छ मथुराको। मथुराको राजा बनाइसकेपछि भगवान अब अध्ययन गर्न जानुहुन्छ सान्दीपनि मुनिको आश्रममा। गुरुकुलमा बसेर 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। भगवानले गुरुलाई गुरु दक्षिणा दिनलाई जानुहुन्छ। गुरुदेव म हजुरलाई के दक्षिणा दिउँ, मैले अध्ययन गरेँ, ज्ञान लिएँ, अब यो ज्ञान लिएको स्वरूपमा हजुरलाई केही दक्षिणा त दिनु पर्यो, के दिउँ भनेर सोध्नुभयो। गुरुदेवले भन्नुभएछ मलाई त केही चाहिँदैन, बरु गुरुआमालाई केही चाहिन्छ कि गएर सोध त भन्नुभएछ। गुरुआमालाई गएर सोध्नुभएछ। गुरुआमाले भन्नुभएछ कृष्ण मलाई साँच्चीकै गुरु दक्षिणा दिने इच्छा छ भने धेरै वर्ष अगाडि मेरो छोरो हराएको छ, त्यो छोरोलाई फिर्ता ल्याइदेऊ न कृष्ण भन्नुभएछ। त कता गएको थियो हजुरको छोरो भन्दा समुद्रतिर गएको थियो। गएर समुद्रलाई सोध्नुभएछ हजुरसँग मेरो गुरुपुत्र हुनुहुन्छ भनेर सोधेको। समुद्रले भनेछन् होइन हुनुहुन्न। त्यसो भए कहाँ हुनुहुन्छ त? छलाङ लगाएर जानुभयो। शङ्खचूर्ण नाम गरेको एक दैत्य जो समुद्रभित्र बसेको छ त्यसको उद्धार गर्नुभयो, पञ्चजन्य शङ्ख लिनुभयो। समुद्रमा गुरुपुत्र भेट्टाउनु भएन। तब सिधै जानुभयो आज यमराजीको दरबारमा गएर शङ्ख फुक्दै यमराजीलाई बोलाउनुहुन्छ र यमराजी दौडी दौडी आउनुभयो। शङ्ख ध्वनि सुनेर दौडी दौडी आएर भन्नुहुन्छ गुरुदेव म हजुरको लागि के सेवा गरौँ? तब भगवानले भन्नुभयो महाराज यदि हजुरसँग मेरो गुरुपुत्र हुनुहुन्छ भने फिर्ता गरिदिनुहोस्। यमराजजी हतार हतार भित्र जानुभयो, गएर हेर्नुहुन्छ, गुरुपुत्रलाई भेट्नुभयो, ल्याएर दिनुभयो र यमराजजीको साथमा गइसकेका गुरुपुत्रलाई ल्याएर जीवित गरेर फिर्ता गरेर गुरु दक्षिणाको रूपमा गुरु आमालाई प्रदान गर्नुहुन्छ। कृष्णचन्द्र भगवानको
जय।
अगाडि फर्किएर आउनुभयो। उद्धवजीले भगवान श्री कृष्णको वृन्दावनमा गोपीहरूको यादमा, यशोदाको माताको यादमा रोएको देखेर एकपटक वृन्दावन जान आग्रह गर्नुहुन्छ, तर भगवान जानु भएन। यता उद्धवजीलाई पठाउनुभयो। उद्धवजी आउनुभयो, यशोदा माता गोपीहरूले प्रेमको जो स्वभाव देखाइदिए त्यो स्वभाव देखेर फर्किएर 6 महिनामा आउनुहुन्छ। उद्धवजीले गोपीहरूलाई भन्नुभएछ, गोपी तिमीहरू भगवानको भक्ति गर, जो कृष्ण कृष्ण भन्दै बसेका छौ नि, ऊ कृष्ण त नारायण हो, सबको कल्याणको लागि आएको छ, भक्ति गर, भगवानको नाम जप। गोपी भन्छन्, अरे उद्धव, यो मन छ नि, मन एउटा छ, एउटा, त्यो एउटा मन पनि त्यो कृष्णले लिएर गयो, अब अर्को मन कहाँबाट ल्याउँ कि तिम्रो भगवानमा लगाऊ? गोपीको प्रेम हेर्नु है कस्तो छ। यो एउटा भएको मन जो छ त्यो कृष्णले चोरेर लगिसक्यो। अब तिमी भन्छौ कि भक्ति गर, भगवानमा मन लगाऊ, त्यो लगाउन पनि त मन चाहियो नि, त दोस्रो मन कहाँबाट ल्याउँ? हाम्रो त भोजन पनि कृष्ण, हाम्रो निद्रा पनि कृष्ण, हाम्रो हर पग पगमा कृष्ण, शरीरको रोम रोममा कृष्ण, शब्द शब्दमा कृष्ण। जब गोपीहरूको यस्तो भावदेखि उद्धवजी दङ्ग पर्नु भन्न लाग्नुहुन्छ, अरे भगवान त कण कणमा हुनुहुन्छ, तिमीहरू कृष्ण कृष्ण भन्छौ, तिमीभित्र पनि कृष्ण, ऊभित्र पनि कृष्ण, ऊभित्र पनि कृष्ण, सबतिर कृष्ण हुनुहुन्छ, त किन चिन्ता गर्छौ? उद्धवजी सम्झाउनु भयो। गोपी भन्छन्, अरे उद्धव तिमी कस्तो कुरा गर्छौ, यो शरीरमा पानी हुन्छ, अब शरीरभित्रै पानी छ, मलाई जोडले प्यास लागेको छ, शरीरमै पानी छ भनेर म पानी नै नपिउँ कसरी? त्यो सम्भव छैन। भगवान ठिक छ, यहाँ भित्र हुनुहुन्छ, तर कसरी पुकार नगरौँ? यी आँखाहरू केवल कृष्ण दर्शनको प्यासी छन्, यी कानहरू केवल गोपी भनेको सुन्नको लागि तर्सिरहेछन्। आज बिहान जब कृष्ण यहाँबाट गाई लिएर जान्थे नि, हामी दिनभर कृष्ण साँझमा आउने पर्खाइमा बस्थ्यौँ। त्यो प्रेम थियो। तर कस्तो स्वार्थी रहेछ कृष्ण, पर्सि आउँछु भनेर गएको यतिका दिन भयो आएन, पर्सि आउँछु भनेर गएको वर्षौँ भयो। तर ए उद्धव भन न तिमी एकपटक कहीँ कतै गाली गरेर पनि हाम्रो याद गर्छ कि गर्दैन कृष्णले? गोपीहरू उद्धवलाई यसरी प्रश्न गर्थे। उद्धवजीको मनमा लाग्यो, हो म सोच्थेँ कि भगवान चक्रवर्ती जो चराचर जगतको हुनुहुन्छ, उसमा यो त्यो भक्ति, त्यो प्रेमको त कोही सीमा नै रहेन रहेछ। त्यो प्रेम जो गोपीले कृष्णलाई गर्थे नि हजुर, जसले यो संसारमा कृष्णलाई अनन्य प्रेम गर्यो त्यो गोपी हो, त्यो भक्तिको रूप हो। भगवानसँग त्यही भन्नु, प्रभु जीवन मिलेको छ नि, मलाई थाहा छ कि भक्तको आँखामा नेत्रमा अलिकति पनि दृगबिन्दु हजुर देख्न सक्नुहुन्न, तर जीवनमा जुन दिन त्यो विरहको तडपको प्रेम रूपी भक्तिको अश्रुबिन्दु बग्न लाग्छ, भगवान पनि सहनै सक्नुहुन्न, भगवान दौडिएर आउनुहुन्छ। आज यहाँ गोपीहरूको भाव देखेर उद्धवजी फर्किनुभयो, 6 महिनामा फर्किनुभयो। आउनुभयो, भगवानलाई भन्नुहुन्छ कि कृष्ण हजुर जानुहोस्, वृन्दावन जानुहोस्, एकपटक वृन्दावनमा गएर गोपीहरूलाई, नन्द बाबा यशोदालाई भेटेर आउनुहोस्। तब उद्धवजीको परिवर्तन देखेर भगवान चकित पर्नुभयो। ज्ञानले सब कुरा सुल्झाउन सकिन्छ भनेर जानुभएको उद्धवजी प्रेममा डुबेर यस्तो अवस्थामा फर्किनुभयो कि आज कृष्ण हेरेको हेरे हुनुभयो, चकित पर्नुभयो। तब भन्नुहुन्छ, म जान त चाहन्छु वृन्दावन, तर कंसको ससुरा जरासन्धले मैले ब्रजवासीलाई खुब प्रेम गर्छु भन्ने थाहा पायो भने सबलाई अन्त्य गर्छ। बिचरा ब्रजवासीहरू बडो सिधा छन्, बडो सरल छन्, त्यही भएर म जान हुन्न भन्नुभयो। भगवान जानुभयो। यता जरासन्धले बार बार हमला गर्न थाल्यो, बार बार। अब भगवानले सोच्नुभयो यहाँ बस्नु पनि उचित छैन, रण छोडेर भाग्नुभयो भगवान। र भगवानको नाम रणछोड भनेर रहन गयो। बोल्नुहोस् रणछोड भगवानको, कृष्ण कन्हैयालालको, बाल मुकुन्द भगवानको।
जय हो।
त भगवान आज छोडेर जानुभयो र द्वारकापुरीमा पुग्नुहुन्छ र द्वारकापुरीमा नयाँ नगर बसाएर विश्वकर्मा बाबाको कृपाले भगवानले सब ब्रजवासीहरूलाई स्थानान्तरण गर्नुभयो। सबै सबै रमाउन लागे, रहन लागे। तर भगवानले यसरी उद्धवजीलाई खुब प्रेमको जो स्वभाव थियो त्यसलाई, जो ज्ञानको भाव थियो, ज्ञानले सब कुरा सफल हुन्छ, सही तरिकाले हुन्छ, तर त्यसलाई भगवानले के गर्नुभयो, प्रेमको उच्च स्थान दर्शाइदिनु भयो। जीवनमा नि हजुर मन्त्र शुद्ध छ कि छैन त्यो पनि भगवानलाई फरक पर्दैन, अर्चना शुद्ध छ कि छैन त्यो पनि फरक पर्दैन, तर प्रेम शुद्ध हुनु पर्यो, भगवानलाई त्यसमा फरक पर्छ। भगवानलाई दिने भनेकै त्यो विशुद्ध प्रेम हो के हजुर। हृदय चढाइदिनु के भगवानलाई, यो मन चढाइदिनु, भगवानले त्यसैलाई ग्रहण गर्नुहुन्छ। सबै तिम्रो के चढाउ भन,
के चढाउ भन,
छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
सबैले प्रेम भावको साथ दुई हात माथि गरेर मिठो मिठो ताली सेवा गर्नुहोला।
अगाडि प्रसङ्गमा श्री बलरामजी महाराजको विवाह हुन्छ। बलरामजी महाराजको विवाह रेवती मातासँग हुन्छ र भगवान श्री कृष्णको विवाह चाहिँ भारी सभाको बीचमा हरण गर्नुहुन्छ रुक्मिणी मातालाई। कसरी कि विदर्भ देशका राजा भीष्मक जसका 5 पुत्र र 1 पुत्री रुक्मिणी, रुक्मिणी माताको विवाह जेठो दाजु रुक्मीले तय गर्नुभएछ। मित्र शिशुपाल, चेदी नरेश शिशुपालसँग गर्ने निर्णय गर्नुभएछ। यो खबर थाहा पाउनुभयो माता रुक्मिणीले, तुरुन्तै एउटा पत्र कोर्नुभएछ र त्यो पत्र चाहिँ एउटा ब्राह्मणलाई बोलाएर भन्नुभयो, हजुर चाँडोभन्दा चाँडो जानुहोस् र गएर श्री श्याम सुन्दरको हातमा, द्वारकाधीशको हातमा यो पत्र दिनुहोस् भन्नुभयो। तब पत्र गएर ब्राह्मणले भगवानको हातमा दिनुभयो। भगवानले आफू बस्ने सिंहासनमा ब्राह्मणलाई राखेर पत्र पढ्नलाई आग्रह गर्नुहुन्छ। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम ते, खुब सुन्दरसँग यहाँ पत्र पढेर सुनाउनुहुन्छ, जसमा श्याम सुन्दरको खुब प्रशंसा गरेर, हे श्याम सुन्दर, म हजुरको प्रशंसा श्री नारदजीको मुखारविन्दबाट सुन्दा सुन्दै मनै मन हजुरलाई पति रूपमा वरण गरिसकेको छु, चाँडो आएर मलाई लिएर जानुहोस् भनेर रुक्मिणी माताले पत्र कोर्नुभयो। भगवान आउनुहुन्छ, आएर रुक्मिणी मातालाई हरण गरेर लिएर जानुहुन्छ। रुक्मी युद्धको लागि तयार भएर आउँछन्। तब बलरामजी पनि आएर युद्धमा सरिक रहनुहुन्छ। जब थाहा भयो कि स्वयं रुक्मिणीको इच्छा हो, तब रुक्मीले छोडिदिनु भयो। रुक्मीले दोस्रो नगर बनाएर बस्नुहुन्छ। यता भीष्मक महाराज जानुभयो द्वारकापुरी र द्वारकापुरीमा धुमधाम भगवानको विवाह हुन्छ। यसरी भगवानको विवाह भयो। समय बित्दै गयो, समय बित्दै गयो। भगवानको घरमा रुक्मिणी माताको गर्भबाट एक सुन्दर पुत्र लाभ हुन्छ, जसको नाम थियो प्रद्युम्न। प्रद्युम्न महाराज जन्म हुने बित्तिकै एक सम्रासुर नामको दैत्यले आएर हरण गरेर लान्छ। अब हेर्नुहोस् त, भगवान स्वयं कृष्णको पुत्रको पनि हरण भयो, अपहरण भयो भने दुःख कसलाई आउँदैन रहेछ, हो कि होइन? ल हेर्नु त, भगवानको घरमा छोरो जन्मियो भर्खर भर्खर, अब भर्खर जन्मिएको छोरा हरण गरेर लगे, यो दुःखको कुरा हो कि होइन? अनि हाम्रो जीवनमा दुःख आउँछ कि आउँदैन? आउँछ। भगवानको लीला हेर्नुहोस् त एकचोटि। जन्म कहाँ भयो? जन्म मामा घरमा कारागारमा जन्मिनु पर्यो, मामा घरमा कारागारमा, रातारात भागेर जानु पर्यो नन्द बाबाको घरमा, त्यहाँ पनि गाई गोठाला बन्न जानु पर्यो। बल्ल बल्ल समय बित्यो, अब फर्किन्छु न त भन्दा 11 वर्षको उमेरमा आउनु भएको थियो। आउँदा बित्तिकै युद्ध गर्न पर्यो, आफ्नै कंस मामासँग युद्ध पर्यो, कंसको उद्धार गर्न पर्यो, त्यहाँ पनि बस्नलाई शान्ति मिलेन, त्यहाँबाट पनि भाग्नु पर्यो, जानु पर्यो द्वारका। अब द्वारकामा आएपछि त अब त केही त केही आनन्द हुन्छ कि भन्ने थियो। द्वारकामा आएर बल्ल बल्ल बिहे भएको, छोरो भएको घरमा छोरा त अपहरणमा पर्यो। ल हेर्नुहोस् त, भगवानको लीलाले हामीलाई के देखाउन खोज्दै हुनुहुन्छ? जीवनमा दुःख आउँछ, तर जस्तो परिस्थितिमा पनि हार मान्नु चाहिँ हुँदैन है। परीक्षा त आइरहन्छ, परीक्षा आएन भने मजा कहाँ आउँछ जीवन जिएको? बेला बेलामा दुःख भएन भने सुखको अनुभूति कसरी हुन्छ? त्यही भएर यहाँ भगवानको पुत्रको हरण भयो, रुक्मिणी माता रुन लाग्नुभयो। भगवान भन्नुहुन्छ समय बितेपछि सब ठिक हुन्छ, चिन्ता नगर। त्यो सम्बरासुरले त्यो भगवानको बालक जो प्रद्युम्न जन्मिएका थिए उनलाई लगेर समुद्रमा हाल्दैछन्। माछोले खाओस्, यसको मृत्यु होस् भनेर हालिदिएको।
अब माछोले त निल्यो, तर त्यो माछोलाई एउटा माझीले भेटाएछ। जिउँदै माछा लगेर महाराजलाई भेट गर्छु भनेर त्यही समरासुर दैत्यलाई लगेर भेट चढाएछ। समरासुरले आफ्नो भान्सामा काम गर्ने, रसोईमा काम गर्ने एउटी स्त्रीलाई भोजन बनाउन दिएछन्। तिनले यसो पेट फाडेर हेरेको त बालक जिउँदैछ। तब पुत्र भाँति हुर्काउन लागिन्। पछि श्री नारदजी आउनुहुन्छ र सम्झाउनुहुन्छ, यिनी हजुरका पुत्र होइनन्, यिनी हजुरका पति हुन्। हजुर रति माता हुनुहुन्छ र प्रद्युम्न अरू कोही होइन, स्वयं साक्षात कामदेव हुन्। भगवान शङ्करको तेस्रो नेत्र खुल्दा जलेर भस्म भएका थिए, अनङ्ग भएका थिए र आज अङ्ग स्वरूपमा प्राप्त भएर कृष्णका प्रथम पुत्र प्रद्युम्न भएर जन्म लिएका छन् भनेर यहाँ वर्णन गर्नुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालाल की। र सम्रासुरको उद्धार गरेर आज स्वयं प्रद्युम्न आफ्नी पत्नीको साथमा आउनुहुन्छ र भव्य साथ विवाह सुसम्पन्न हुन्छ। माता रुक्मिणी र भगवान श्री कृष्णले आफ्ना पुत्र र पुत्रवधूको साथमा घर गृहस्थमा अर्पित गर्नुहुन्छ, सम्हाल्नुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालाल की, आजको आनन्द की हरि।
जय हो, जय हो।
संसारै विचित्र हो नै हरि दिलभित्र,
संसारै विचित्र हो नै हरि दिलभित्र, संसारै विचित्र हो नै हरि दिलभित्र। संसारै विचित्र हो नै हरि दिलभित्र, संसारै विचित्र हो नै हरि दिलभित्र, संसारै विचित्र हो नै हरि दिलभित्र, संसारै विचित्र हो नै हरि दिलभित्र। हे भगवान संसारै विचित्र हो नै हरि दिलभित्र, संसारै विचित्र हो नै हरि दिलभित्र, संसारै विचित्र हो नै हरि दिलभित्र।
हरि ए जगतै भरिको हो लीला त उनै हरिको, जगतै भरिको
लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको। जगतैभरिको लीला त उनै हरिको, जगतैभरिको लीला त उनै हरिको, जगतैभरिको लीला त उनै हरिको। हे भगवान जगतैभरिको लीला त उनै हरिको, जगतैभरिको लीला त उनै हरिको, जगतैभरिको लीला त उनै हरिको, हरिको।
हरि। अब यो अन्तिम टुक्का छ, उठ्नु त सबैजना उठेर अगाडि अगाडि सर्नु, अब आरतीको समय हुन लागेछ है, अगाडि अगाडि सर्नु, त्यो खाली खाली ठाउँ नराखौँ, महाआरती पनि हेर्नु छ हामीलाई है, थोरै थोरै अगाडि सर्दै आउनुहोला। हरि लगाइदेऊ कृष्ण पार हो विचित्र भो संसार,
लगाइदेऊ कृष्ण पार हो विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार हो विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार हो विचित्र भो संसार।
कृष्ण